हेर्ने कथाले गोर्खाको चुमनुम्री गाउँपालिका 7 छेकपारमा भेटिएका भोजपुरको सडानन्द नगरपालिका 10 छाप्लेका प्रकाश तामाङको चर्चा अझै सेलाएको छैन। झापामा रहेको समयमा काठमाडौँ छिरेपछि 10 वर्षको उमेरमा जोरपाटीबाट बेपत्ता भएका काले उपनामका प्रकाशको कथा हेरिसकेपछि फरक फरक कोणबाट अहिले बहस भइरहेको छ। यस कथालाई लिएर विद्या चापागाई र कमल कुमारले आँसुको व्यापार गरे भन्न पनि छाडिएको छैन, तर अधिकांशले पत्रकारका रूपमा यी दुईजनाले आफ्नो धर्म निर्वाह गरेको भनेर प्रशंसा पनि गरिरहेका छन्। यी विवादका बीच बिहिबार मात्रै प्रकाश छेकपार स्थित 33 वर्षसम्म आफूलाई बस्न दिएका मालिक टाँसी लामाको घर छाडेर काठमाडौँ हुँदै भोजपुर फर्कने क्रममा रहेका छन्। तर यसबीचमा शुक्रबार मात्रै हेर्ने कथा टिमले प्रकाशले आधा बाल्यकालसहित आधा उमेर बिताएको टाँसी लामाका छोरा छेतेनलाई सार्वजनिक गरेको छ। काठमाडौँ बसेर कक्षा 12 सम्म पढेका 23 वर्षीय छेतेन अहिले गोर्खाकै सामा गाउँमा स्कुल पढाइरहेका छन्। हेर्ने कथा टिमले छेतेनसँग काठमाडौँमा गरेको कुराकानीका क्रममा बुबाले प्रकाशलाई जेठा छोरालाई जस्तै माया गरेर राखेको बताएका छन्। प्रकाशलाई काठमाडौँबाट चुम उपत्यकासम्म भने काकाले पुर्याएको पनि छेतेनले हेर्ने कथा टिमलाई बताएका छन्। उनले के के बताए त्यो विषयलाई हामी जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। हामी ठुलो मान्छे होइन, यो छेतेनसँग गरिएको कुराकानी उनकै शब्दमा भनिएको छ। सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउआमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु। प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुबा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो, त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर झैँ बस्न जानुभयो। मेरो बुबाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्रै फरक होला। प्रकाशले मेरो बुबालाई दाई अर्थात् स्थानीय भाषामा ज्योज्यो भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी अर्थात् आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हामी हुर्किएका हौँ। सामाजिक सञ्जालमा आए जस्तो उहाँलाई अन्याय गरेको छैन। पहिलादेखिको चलनचल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार हेर्ने र अर्कोले खेती अनि चौरी हेर्ने हो। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुबाले चाहिँ घर खेत हेर्नुहुन्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर मैले पनि पक्का नै भने। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बाउआमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरी जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिएको हुन्छ। तपाईहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जम्मा लिएको थियो। त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुबाले। 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरमा मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो, साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गर्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउआमाले भेटेपछि पो उसलाई मेरो पनि बाउआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व हुन थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो।
उसलाई गोठालो काम मनपर्ने अर्को पनि कारण छ। उसलाई जनावर एकदमै मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोका छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरेका बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाइले त्यसो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको, तर त्यहीँ हो मिलेन। पान्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेको साझा श्रीमतीको छोरा हो ऊ। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्नेछ। पान्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश पनि दिन मिलेन। प्रकाशको पनि बिहे गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चा बच्चीहरूले पनि नागरिकता पाउँदैनन् भनेर प्रकाशले बिहे गर्न मानेन। बुबासँग कुरा भइराख्छ, बुबा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लाग्छ नै, सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा ककसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने त चुमबाटै नागरिकता दिएको भए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउ आमाको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पान्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले पनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि चुम आएर बिहे गरे पनि बिहे खर्च दिन्छौँ भनेको छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बाबु जस्तै मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु। यो छेतेन दोन्डोपले भनेको कुरा हो। छेतेन दोन्डोप चुम भ्यालीका प्रकाशका साउ टाँसीका छोरा हुन्। उनले हेर्ने कथासँग भनेको कुरालाई आज हामीले जस्ताको तस्तै राखेका छौँ। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ।